नमस्कार, तपाईहरुलाई सजिलो जर्मनमा स्वागत गर्न चाहन्छु। आज हामीले A2 को मोडल क्वेसनहरू हेर्नेछौँ। हामी A2मा एक्जामहरू दिँदाखेरि के के कुरामा ध्यान दिने र कसरी चाहिँ एक्जाम हामीले दिने भन्ने कुरा चाहिँ आज हामीले सँगै गर्नेछौँ, जुन चाहिँ तपाईहरुलाई एकदमै हेल्प गर्न सक्छ भन्ने पूर्ण विश्वासको साथ। ओके, सो जहिले पनि लेजनको 30 मिनेट हुन्छ। ओके, Dieser Prüfungsteil hat 4 Teile, यसको चारवटा Teile हुन्छ। Sie lesen eine E-Mail, Information und Artikel aus der Zeitung, aus dem Internet. Okay, Internet. Für jede Aufgabe gibt es nur eine richtige Lösung. Okay, हरेक Aufgabe एउटा मात्रै करेक्ट एन्सर हुन्छ। ओके, अब टाइल आइन्समा जाऊँ, हामी धेरै कुरा नगरौँ। टाइल्स आइन्स चाहिँ यस किसिमको देखिन्छ, सबैहरूले पक्कै पनि मोडल क्वेसन देखिसक्नु भएको छ होला। ओके, यहाँ हामीले के गर्ने हो त, यो चाइटुङ चाहिँ लेजन गर्ने हो। ओके, अनि यसमा Aufgabe 1 bis 5 हुन्छ, 1 देखि 5वटा हुन्छ। त्यसमा ए, बी अथवा सी कुन करेक्ट हुन्छ त्यो हामीले लगाउने हो। सबैप्रथम हामीले सबैभन्दा पहिलो काम पढ्ने हो। Ich versuche immer wieder etwas Neues. Okay, म चाहिँ खालि प्रायः जसो नयाँ नयाँ कुराहरू चाहिँ एकदम ट्राई गर्छु भन्ने कुरा आयो। Okay, Bei Stefan Berger gibt es Gerichte, von denen man vorher noch nie gehört hat. Okay, Stefan Bergerकोमा चाहिँ Gerichte भनेको खानाहरू, ओके, खानाहरू चाहिँ पाइन्छ जुन चाहिँ हामीले पहिला, vorher भनेको पहिला, noch nie भनेको नेभर, कहिले पनि सुनेको थिएनौँ। Okay, er hat dauernd neue Idee भनेको er hat immer neue Idee भनेको। ओके, dauernd भनेको पनि immer। Okay, यो कुराहरू सिक्नु होला। उसँग चाहिँ जहिल्यै नयाँ आइडियाहरू हुन्छ। Den Gästen gefällt das. Okay, त्यो गेस्टहरूलाई चाहिँ के त मन पर्छ, त्यो रेस्टुरेन्टमा आउने गेस्टहरूलाई चाहिँ त्यो चाहिँ मन पर्छ। Man muss unbedingt vorher anrufen und einen der wenigen Tisch bestellen भनेको अब त्यो रेस्टुरेन्टमा तपाईँले unbedingt भनेको जसरी पनि पहिल्यै फोन गर्नुपर्छ ताकि तपाईँले टेबल अर्डर गर्नका लागि। ओके, नत्र भने त्यहाँ प्याक हुन्छ। ओके, नत्र भने त्यहाँ प्याक हुन्छ, टेबल अर्डर गर्न चाहिँ पहिल्यै गर्नुपर्छ। Wenn man in seinem Restaurant prima lokal essen möchte, okay, त्यो रेस्टुरेन्टमा खान चाह्यो भने, okay, er hat viele Gäste, will aber kein zweites Lokal aufmachen. उसको रेस्टुरेन्टमा चाहिँ एकदम धेरै गेस्टहरू आउँछन्, तर ऊ अर्को दोस्रो लोकाल aufmachen, दोस्रो पसल खोल्न चाहिँ चाहँदैन, उसले चाहिँ त्यो गर्दैन। ओके, चाहँदैन। Klar, ich könnte vielleicht reich damit werden. Of course, सायद म त्यसबाट धनी हुन सक्थेँ होला। ओके, दुईटा पसल खोलेर। Aber ich habe mich bewusst dagegen entschieden. मैले आफैले थाहा पाई थाहा पाई पनि त्यो कुरामा डिसाइड गरेँ है, के कुरामा त म एउटै मात्र रेस्टुरेन्ट चलाएर बस्छु, दुई तिनटा खोल्दिनँ। Ich mag es einfach, मलाई यो मनपर्छ। Wie wir hier arbeiten, हामी जसरी अहिले यहाँ हामी काम गर्छौँ त्यही नै मलाई मनपर्छ। Okay, Stefan Berger wurde 1968 im Rheinland geboren. Okay, ऊ चाहिँ 1968 मा कहाँ त im Rheinlandमा चाहिँ जन्मेको रहेछ। War auf der Realschule und lernte dann in einem großen Hotel kochen. ऊ चाहिँ रियालसुलेमा गएको रहेछ अनि उसले चाहिँ के पढेछ त ठुलो होटेलमा चाहिँ कोखन चाहिँ ल्यार्नन गरेछ, कुक चाहिँ ल्यार्नन गरेछ। Okay, Nach der Berufsausbildung brauchte er erstmal ein zweijährige Pause. है, Berufsausbildung पछि चाहिँ उसलाई 2 वर्षको चाहिँ पाउज ब्रेक चाहिएको रे। ओके, er fuhr durch die Welt, ऊ चाहिँ संसार घुम्न थाल्यो। Okay, hatte verschiedenen Job und lernte viel Neues kennen. उसले डिफ्रेन्ट डिफ्रेन्टको जबहरू र नयाँ नयाँ कुराहरू सिक्यो। Okay, Wegen einer Frau kam er dann nach Bremen. है, एउटा आइमै एउटा केटीको कारणले चाहिँ ऊ चाहिँ फेरि ब्रेमेनमा आयो। Das Bremer Lokal in seiner Nachbarschaft Suchte einen Koch. Okay, Bremer Lokalले चाहिँ उसको Nachbarschaft, उसको छिमेकीमा चाहिँ उसलाई चाहिँ एउटा कुक चाहिँ खोजेको थियो त्यो उसको ब्रेमेनमा, त्यो एरियामा। ओके, Berger nahm die Stelle an, अनि उसले चाहिँ त्यो Stelle भनेको Arbeit। Okay, नाम भनेको नेमेनबाट, यो प्रेटेरिटुममा चाहिँ नेमेनको नाम भएको। ओके, Berger nahm die Stelle an, annehmen भनेको के हो त? Annehmen भनेको एक्सेप्ट गर्नु। भनेपछि ब्रेगरले चाहिँ जहाँ चाहिँ त्यो खाली थियो कुकको पोजिसन, त्यहाँ चाहिँ त्यो काम चाहिँ लियो। Und 3 Jahre später kaufte er das Restaurant. त्यही काम गरेर 3 वर्षपछि त्यही रेस्टुरेन्ट उसले किनेछ। Okay, Die meisten kennen ihn aber erst durch seine Fernsehshow. Okay, उसलाई चाहिँ धेरैले केबाट चिने त? टिभी सोमा, किनकि उसले राम्रो पकाउने भएर टिभी सोमा पनि गएको थियो, Fernsehshow. Berger kocht. Okay, in der beliebten Sendung besuchen ihn Sänger und Schauspieler und kochen mit ihm ihre Lieblingsrezepte. Okay, ऊ चाहिँ beliebten भनेको फेमस, Sendungen भनेको च्यानलमा चाहिँ उसलाई चाहिँ जेङ्गरहरूले है, सिङ्गरहरूले, एक्टर्सहरूले चाहिँ के गरे त? भिजिट गरे। अनि के गरे त? कोखन गरे। कोसँग? मिट इम, उसँगै के त उनीहरूको आफ्नो फेभरेट रिसिपियन्ट्स, ओके, पकाए। भनेपछि यति पढ्ने हो। अब हामी तल जाने। ओके, अब हामी तल गएर हेरौँ। अब के भनेको छ 1 नम्बरमा त है, यो बाइस्पिल नहेर्ने, बाइस्पिल हाम्रो त्यो हेरेर पाक्दैन। अब यहाँ हेरौँ, Die Gäste im Bremer Lokal finden immer einen Tisch है। अब ब्रेमा लोकालमा चाहिँ गेस्टहरूले चाहिँ जहिले पनि त्यो खाना खान जाँदाखेरि टेबल चाहिँ खाली पाउँथे, हो कि होइन? अब त्यो हुनु पर्यो। Die Gäste im Bremer Lokal müssen anrufen und Essen bestellen. यो Essen bestellen को त हामीले कुरै गरेको थिएन, हैन? अनि त्यहाँबाट Sollen Plätze reservieren. Okay, अब के चाहिँ मिल्छ त? Finden immer einen Tisch भनेको थियो त? भनेको थिएन। यहाँ के भनेको थियो त? Man muss unbedingt vorher anrufen und einen der wenigen Tisch bestellen भनेको टिस अर्डर गर्नु भनेको टिस रिजर्भ गर्नु। ओके, कहाँ त? यदि ब्रेमा लोकालमा खाना खान चाहनुहुन्छ भने। भनेपछि के गर्नु पर्यो हामीले? 1 नम्बरमा पहिला टिस बेस्टेलन भनेको अर्डर गर्नु, अर्डर गर्नु भनेको नि रिजर्भ गर्नु होइन त है। पहिला हामीले चाहिँ प्लाट चाहिँ ठाउँ चाहिँ के गर्नु पर्यो? रिजर्भ गर्नु पर्यो। भनेपछि यसको के मिल्ने भयो त? सी मिल्ने भयो। ओके, अब हेरौँ स्टेफान ब्यागा möchte, उसले चाहिँ के चाहन्छ त स्टेफान ब्यागाले? अब हेरौँ ein neues Restaurant eröffnen, उसले भनेको थियो त नयाँ रेस्टुरेन्ट खोल्ने भनेर? भनेको थिएन। यसले के भन्यो? Er hat viele Gäste, will aber keine zweites Lokal aufmachen. दोस्रो लोकाल, also दोस्रो रेस्टुरेन्ट चाहिँ खोल्न चाहिँ चाहँदैन भनेको थियो, तर यहाँ चाहन्छ भनेको छ। भनेपछि यो मिल्न जाँदैन। ओके, अब बीमा जा, mit seinem Restaurant mehr Geld verdienen, उसले धेरै पैसा कमाउन चाहन्छु भनेको थियो त? भनेको थिएन। किनभने यहाँ के भनेको थियो? Ich könnte vielleicht reich damit werden, म सायद त्यसबाट धनी हुन्थ्यो होला दुईटा लोकल खोलेको भए। Aber ich habe mich bewusst dagegen entschieden, मैले चाहिँ त्यो कुरालाई डिसाइड गरेँ जहाँ चाहिँ म एउटैबाट काम गर्छु, दोस्रो खोल्दिनँ, धेरै पैसा मलाई जरुरी छैन, किनकि हामीलाई यहाँ काम गर्न एकदमै राम्रो छ भन्यो। भनेपछि यो 2 नम्बर नै मिल्दैन। भनेपछि Stefan Berger möchte nur ein Restaurant haben. Okay, भनेपछि यही मिल्ने भयो। गाह्रो छ त? छैन। So, sofort nach der Ausbildung arbeitet er in einem großen Hotel. हामीले त्यो पढ्या हो त यसको nach der Ausbildung। Okay, अब हामीले Ausbildung खोज्नु पर्यो, जानु पर्यो। ओके, यहाँ कहाँ छ? Berufsausbildung। ए भनेपछि nach der Berufsausbildung brauchte er erstmal eine zweijährige Pause। भनेपछि त Ausbildung पछि यसलाई त 2 वर्षको पाउज चाहिँदो रहेछ नि त। भनेपछि यहाँ जाम त, Arbeiten होइन, kaufte ein Restaurant होइन, भनेपछि möchte eine lange Reise है। Reise गर्नु भनेको पाउजे गर्नु होइन त, काम नगर्नु, घुम्नु मात्र होइन त, पाउजे गर्नु। ओके, त्यसरी बुझ्नुपर्छ। 4 नम्बरमा Stefan Berger ist bekannt durch केबाट चाहिँ bekannt, bekannt भनेको beliebt भनेर अहिले पढेको। हेर्नु है, यहाँ bekannt लेख्दैछ, bekannt भनेको फेमस, अनि सेन्टेन्समा के लेख्दैछ? Beliebten। Okay, beliebten Sendung भनेको फेमस च्यानलबाट। ओके, अब पहिला यहाँ तल जाऊँ। Stefan Berger ist bekannt durch eine Fernsehsendung, Lieder und Filme, seine Restaurant। उसको रेस्टुरेन्टबाट ऊ bekannt भएको हो कि उसको म्युजिक र फिल्मबाट ऊ bekannt भएको हो कि ऊ एउटा टिभी च्यानलबाट चाहिँ फेमस भएको त? अब त्यो तल पढौँ। ओके, हेरौँ है, Die meisten kennen ihn aber erst durch seine Fernsehshow। भनेपछि त्यो धेरैले चाहिँ उसलाई कहाँबाट चिने रहेछन् त? फ्यान्जिया सोबाट। भनेपछि फ्यान्जिया सो भनेको टिभी सो, टिभी प्रोग्रामबाट चाहिँ धेरैले उनलाई चिनेको रहेछ। भनेपछि ऊ फेमस केबाट भएको रहेछ त? Durch eine Fernsehsendung। Okay? So, dieser Text informiert über, अब यो टेक्स्टले चाहिँ के को बारेमा इन्फर्मेसन गर्छ त? Den Berufsweg eines Kochs oder einen Koch in einem Hotel, ein neues Berufsausbildung। के को बारेमा त इन्फर्मेसन गर्यो त? हामीले यो टेक्स्ट पढेर के चाहिँ सिक्यौँ त? ओके, यो टेक्स्टको बारे के को बारेमा गएको त? अब यो के को बारेमा हो? Berufsweg है, Berufsweg eines Kochs of course हो नि, होइन र? किनभने यो स्टेफान ब्यागले कति क्लाससम्म पढ्यो, त्यसपछि एउटा होटेलमा 2 वर्षको 3 वर्षको Ausbildung गर्यो, त्यसपछि पाउजे गर्यो, त्यसपछि फेरि ब्रेमेनमा एउटा केटीको कारणले फिर्ता आयो, अनि त्यहाँ एउटा लोकालमा काम गर्यो, 3 वर्ष काम गरेर त्यही रेस्टुरेन्ट किन्यो, ब्ला ब्ला ब्ला। ओके, भनेपछि den Berufsweg eines Kochs। Okay, so एकदमै सजिलो छ। ओके, अब अर्को टाइल 2मा जाऊँ। टाइल 2मा भनेको छ, Sie lesen die Informationstafel in einem Kaufhaus. Lesen Sie die Aufgaben 6 bis 10 und den Text. In welchen Stock gehen Sie? Wählen Sie die richtige Lösung A, B oder C. Okay, एकदम सजिलो छ, गाह्रो छैन। Beispiel नहेर्ने, पहिला 6 नम्बरमा हेर्ने। Sie möchten einer Freundin Rosen schenken। Okay, अब हामीलाई के चाहियो त? हामीलाई तपाईँ चाहनुहुन्छ कसलाई? साथीलाई के गर्न? रोजन schenken, gift गर्न चाहनुहुन्छ रोज फुल। ओके, अब कहाँ जाने त? 1 B C के लाउने त? पहिला एमा जाऊँ, ersten स्टकमा जाऊँ। ओके, ersten stock यहाँ हेरौँ, ersten stock कहाँ छ? यहाँ छ। अब यहाँ हेरौँ, यहाँ फुल छ कि छैन? Dame Mode, Nachtwäsche, für Sie Unterwäsche, für Sie Mode, für Kinder und Jugendliche, Babykleidung, Kinderwagen, Schuhe। भनेपछि त्यहाँ लुगाको, जुत्ताको, ग्लासको, भाँडाहरूको बारेमा कुरा भएर रहेछ, फुलहरूको कुरा भएर रहन्छ। भनेपछि 1 नम्बर मिल्दैन। अब यो आ मिलेन। अब बेमा जाऊँ, चारौँ तलामा जाऊँ, vierter Stock, चार तलामा जाऊँ। अब यहाँ हेरौँ, Bücher, Geschenke, Spielsachen, Freizeittaschen, Koffer, Brieftaschen, Geldbeutel, Kaffee, Frisur und Nagelstudio, Kunden, WC, Telefon। है, Geschenke त यहाँ मिल्यो। अब रोज चाहिएको हामीलाई, होइन त? रोज चाहिएको। अब तपाईँले के गर्न, schenken गर्न चाहनुहुन्छ, के schenken गर्न चाहनुहुन्छ? रोजन, है। तर यहाँ रोजन लेखा छैन, तर यहाँ Geschenke चाहिँ लेखा छ, त गिफ्टहरू लेखा छ, है। तर अब यहाँ फुल छ कि छैन त हामीलाई थाहा छैन। भनेपछि हामीलाई फुल दिएको छैन, रोजन दिएको छैन, भनेपछि यसमा पनि मिलेन। भनेपछि आन्दर स्टकमा जानु पर्यो। ओके, सी लगाउनु पर्यो। जो Sie möchten, अब साथमा जाऊँ, Sie möchten Ihre Urlaubsbilder drucken lassen। Okay, Urlaubsbilder भनेको जुन भ्याकेसनमा गएर खिचिएका फोटोहरू, जस्तै तपाईँहरू पोखरा घुम्न जानुभयो भने पोखरामा फोटो खिच्नुहुन्छ भ्याकेसन जाँदाखेरि। ओके, अनि त्यो फोटो चाहिँ तपाईँले के गर्न चाहनुहुन्छ? ड्रुकन गर्न चाहनुहुन्छ। ड्रुकन भनेको प्रिन्ट गर्न। ओके, त्यसलाई धुलाएर राख्न चाहनुहुन्छ। तपाईँ कहाँ जानुहुन्छ? पहिला 3 तलामा जाऊँ, पहिला हामीलाई 3 तलामा जा भने जो Handys, Telefon, MP3 player, CD player, DVD player, Radio, Fernseher, Computer, Notebook, Tablets, Software, Drucker, CD, DVD, Videospiele, Sportkleidung, Arbeitskleidung। Okay, Drucker आयो।
ड्रुकर भनेको प्रिन्टर। अब यो कुन प्रिन्टर हो हामीलाई थाहा छैन। अब यो नर्मल प्रिन्टर हो कि फोटो प्रिन्टर हो हामीलाई थाहा छैन। पहिला यसैमा अड्केर बसौँ, यो यसलाई छोडिदिउँ। यसमा मिल्न मिल्न गयो तर ठ्याक्कै मिल्न चाहिँ गएको छैन। अब त्यसपछि उगेमा जाऊँ, उन्ठगेसोस, उगे भनेको उन्ठगेसोस, उगेमा जाऊँ। उगेले के भन्छ? Bäcker, Supermarkt, Putz- und Waschmittel, Photo Services। ओहो, फोटो सर्भिसले के गर्छ त? फोटो धुलाउने काम गर्छ, फोटो धुलाएर हामीलाई दिने काम गर्छ। भनेपछि फोटो सर्भिस यहाँ मिल्यो। तर ड्रुकर यहाँ थियो अघि, ड्रुकर भनेको प्रिन्टर हो, तर हामीलाई क्वेसनले के भनेको छ त? Sie möchten Ihre Urlaubsbilder drucken lassen भनेको तपाईँले आफै ड्रुकन गर्ने होइन, कसैलाई चाहिँ धुलाउन दिने हो। भनेपछि त त्यो कसले गर्छ त? फोटो सर्भिसम्यानहरूले गर्छ अथवा सर्भिस केटीहरूले गर्छ होइन, फोटो सर्भिस गर्ने मान्छेले त्यो सबै काम गर्छ। त्यो भएपछि हाम्रो मिल्न के गयो त? उगे मिल्यो। ओके, आठमा जाऊँ। Sie möchten einen Tee trinken gehen। हेर्नु है, त्यसमा तपाईँ चाहिँ टी चिया पिउन जान चाहनुहुन्छ है, ट्रिङ्कन गेन। अब कहाँ जाने त तपाईँ? दोस्रो तलामा जाने कि तल्लो तलामा जाने कि अर्को तलामा जाने? जो दोस्रो तलामा हेरौँ, Herrenmode, Nachtwäsche für ihn, Unterwäsche für ihn, Möbel, Wohnzimmer, Bad, Küche, Teppich, Lampe, काफेको त कुरै, टेको त कुरै गरेको छैन। ओके, भनेपछि यो मिल्नै सक्दैन। भनेपछि उगेमा जाऊँ, उगे उगे उगे, Supermarkt, Putz- und Waschmittel, Fotoservice, Tabak, Zeitschrift, Zeitung, Theater- und Konzertkarte, Reisebüro, Geldautomat, Kunden, WC। भनेपछि यहाँ पनि मिल्ने छ त? सुपर मार्केट छ, बेक्का छ, बेका, बेका राई भन्ने हुन्छ, बेका सुपरमार्केट, सरी है, बेका सुपरमार्केट टे ट्रिङ्कनको त यहाँ पनि भेटिएन। भनेपछि हाम्रो आठमा स्पाइटे स्टकमा नि मिलेन, उगेमा नि मिलेन। अब त्यहाँ दुईटामा नमिलेपछि त हामी जाने उसमै हो। सो त्यसपछि छ 9 नम्बरमा Sie wollen Ihre Schuhe reparieren lassen। तपाईँ चाहिँ आफ्नो जुत्ता चाहिँ रिपेयर गर्न चाहनुहुन्छ। अब रिपेयर गर्न कहाँ जानुहुन्छ? पहिला यिनीहरूले के भनेको छ? पहिलो तलामा जानु भनेको छ। जुत्ता रिपेयर गर्ने ठाउँ पहिलो तलामा छ कि छैन हेरौँ। यहाँ छ पहिलो तला, Damenmode, Nachtwäsche für Sie, Unterwäsche für Sie, Mode, Kinder, Jugendliche, Babykleidung, Kinderwagen, Schuhe, या जुत्ता मिल्यो, तर हामी जुत्ता रेपारियरन गर्ने भनेको फाटेको जुत्ता सिलाउने भनेको, तर यहाँ जुत्ता मात्रै पाउने भन्यो। Geschirr, Gläser, Besteck, Töpfe und Pfanne, Grills भनेपछि यहाँ मिलेन। ओके, त्यसपछि जाम एगेमा, अब Erdgeschossमा जाम। Information, Uhren, Schmuck, Parfüm, Kosmetik, Schreibwaren, Glückwunschkarte, Kalender, Schultasse, Reiseführer, Souvenirs, Schuhwerkstatt। हेर्नु है, Schuhwerkstatt भन्ने, Schuhwerkstatt भन्ने के हो? जहाँ चाहिँ जुत्ताको मर्मत गरिन्छ। जस्तै यसको अगाडि आउटो भ्याकस्टाट भने भए जहाँ चाहिँ गाडीहरूको आउटो कारहरूको मर्मत गरिन्छ, त्यसलाई आउटो भ्याकस्टाट भनिन्छ। ओके, भ्याकस्टाट भनेको एउटा ठाउँ जहाँ चाहिँ मर्मत गरिन्छ। जस्तै यहाँ जुत्ताको मर्मत भनेको जुत्तालाई सिलाइन्छ। ओके, भनेपछि हाम्रो एगेमा मिल्ने भयो। गाह्रो छ त? छैन। सो 10 नम्बरमा Sie suchen eine Laufhose für Ihren Bruder zum Geburtstag। तपाईले चाहिँ एउटा लाउफहोज जो हिँड्दाखेरि दौडिँदाखेरि लाउने प्यान्ट है, जस्तै ट्र्याक सुट भन्छ नि हामीले, त्यस्तै तपाईको ब्रदरलाई कति बेला चाहिँ गेबुस्टाकको लागि चाहिँ दिन चाहनुहुन्छ भनेपछि तपाईँ कहाँ जानुहुन्छ? 3 नम्बरमा जानुहुन्छ कि 4 नम्बरमा जानु, के अरे 2 तलामा जानुहुन्छ कि अर्को तलामा? ओके, अब 3 तलामा जाऊँ हामी, पहिला 3 तला दिएको छ, 3 मा जाऊँ। ह्यान्डिज, टेलिफोन हामीलाई चाहिएको होइन, एमपी3 प्लेयर हामीलाई चाहिएको होइन, CD player, DVD player, radio, Fernseher, computer, notebook, tablet, software, Drucker, CD, DVD, Videospiel पनि चाहिएको होइन।
है, यति चाहिएको होइन। अब यहाँ हेरौँ है, Sportkleidung, Arbeitskleidung। Okay, Kleidung भने के हो? कपडा। Sportkleidung, Sportkleidung भने के हो? स्पोर्ट गर्दा चाहिने लुगाहरू यहाँ पाइँदो रहेछ। भनेपछि त्यो मेरो ब्रदरलाई के को लागि दिन खोजे मैले? Laufhose। Laufhose भन्ने के हो? दौडिँदा लाउने प्यान्ट। भनेपछि दौडिनु भनेको के हो? स्पोर्ट गर्नु हो। ओके, स्पोर्ट गर्नु भनेको भनेपछि हामी डिपार्टमेन्ट कहाँ जानु पर्यो? स्पोर्ट क्लाइडुङमा जानु पर्यो। काम गर्दा भने भए आर्बाइट्स क्लाइडुङमा जानुहुन्थ्यो होइन त। अब दौडिने रहेछ भनेपछि स्पोर्ट क्लाइडुङमा जानु पर्यो। भनेपछि अरू केही हेर्न परेन, 3 नम्बरको पहिलो मिलि नै हाल्यो। सिद्ध। गाह्रो छ त? गाह्रो केही पनि छैन है, गाह्रो केही पनि छैन। अब अर्कोमा जाऊँ। अब यहाँ पनि टेक्स्ट पढ्ने हो। Lesen Sie eine E-Mail, wählen Sie die Aufgabe 11 bis 15 richtige Lösung A, B oder C। So, अब टेक्स्ट पढ्ने हामीले। Liebe Sonja, ich bin jetzt schon 4 Wochen in Hamburg und bin noch dabei, mich hier einzuleben. भनेको म चाहिँ 4 हप्तादेखि हाम्बर्गमा छु अनि म चाहिँ यहाँ बानी बसाल्ने। अब उसले के भने उहाँ बस्ने, अब नयाँ ठाउँमा गएपछि त्यहाँ बानी बसाल्नु पर्यो नि त, त्यहाँको रहनसहन सबै बुझ्नु पर्यो। त्यसको लागि चाहिँ त्यो गर्नको लागि चाहिँ त्यहाँ बसेको छ। जस्तै मानौ म जर्मनबाट हामी के अरे नेपालबाट हामी जर्मनी आयौँ भने जर्मनमा अब बस्ने बानी बसाल्नु पर्यो, त्यहाँको कल्चर, त्यहाँको रीतिरिवाज होइन सबै बानी बसाल्नु पर्यो। त्यस्तै त्यसले हाम्बर्गमा गरेको रहेछ। An der Universität ist es vieles ganz anders organisiert als zu Hause. Okay, युनिभर्सिटीमा चाहिँ अर्कै डिफ्रेन्ट तरिकाले अर्गनाइज हुन्छ घरमा भन्दा है, त्यो भन्ने चाहिँ। अनि und auch im täglichen Leben, okay, daily लाइफमा पनि müsste ich erst einmal lernen भनेको डेली लाइफमा पनि म एकचोटि चाहिँ पढ्नुपर्छ। Wie einige Dinge hier gemacht werden है, केही कसरी चाहिँ यहाँको केही कुराहरू चाहिँ कसरी गर्छन्, जस्तै wie ich ein Zimmer finde, यहाँ एउटा कोठा कसरी भेट्टाउने, wo ich was einkaufen kann, कहाँ मैले के किनमेल गर्न सक्छु, यो कुराहरू चाहिँ मैले सिक्नुपर्छ नयाँ ठाउँमा गएपछि। Sorry. In der ersten Woche haben ein paar Studenten eine Willkommensführung für uns ausländische Studierende gemacht. Okay? पहिलो हप्ता चाहिँ कलेजमा चाहिँ हामीले welcome party भन्छ नि, जस्तै 10 पास गरेर 11 को मान्छेहरू आउँछ नि, तिनीहरूलाई welcome party जस्तै विदेशीहरूलाई चाहिँ त्यो त्यहाँ चाहिँ गरेका रहेछन्। Okay, Sie haben uns die Uni gezeigt, उनीहरूले चाहिँ हामीलाई युनिभर्सिटी देखाए। उनी भनेको युनिभर्सिटीको short form. Okay, die Bibliothek library देखाए, die Cafeteria cafeteria देखाए जहाँ चाहिँ कफी खाइन्छ, und Multimedia Räume, okay, त्यो राउमहरू पनि देखाए। Hamburg habe ich dann allein mit dem Stadtplan kennengelernt. Okay, Hamburg चाहिँ मैले एक्लै स्टार्ट प्लानबाट चाहिँ चिने, चिनजान गरे हाम्बर्गलाई। अब कहाँ जाँदा के पाउँछ, कुन गाडी समात्ने, के जाने, त्यो सबै के दिन्छ त स्टार्ट प्लानमा हुन्छ। ओके, सहरको plan. So ich wohne mit drei anderen Studenten aus Italien. म चाहिँ तिनजना अरू स्टुडेन्टसँग चाहिँ, जुन स्टुडेन्टहरू चाहिँ इटालियनको हो तिनीहरूसँग बस्छु। जापान und Mexico, जस्तै तिनजना कहाँ कहाँको रहेछ, इटालियन, जापानको अनि मेक्सिको रहेछ, उनीहरूसँगै बस्छु रे। Okay, Immer freitags kocht einer von uns etwas aus seinem Land. Okay, Freitag चाहिँ जहिले पनि, इमा फ्राइटाग्स चाहिँ एकजनाले आफ्नो देशको बारेमा आफ्नो देशको खाना पकाउँछ, und wir essen zusammen, अनि हामी सँगै खान्छौँ। ओके, पालै पालो। Obwohl wir nur ein winzig klein Küche haben. Okay, winzig भनेको सानो, ओके, winzig klein भनेको sehr klein, okay, सानो रुम, ओके, के अरे किचन, ओके, सानो किचन हुँदा पनि हामी मिलेर पकाउँछौँ। Ich finde das super, मलाई चाहिँ त्यो एकदम राम्रो लाग्छ। Du weißt ja, तिमीलाई थाहा छ नि त, wie gern ich koche, मलाई कति पकाउन मनपर्छ तिमीलाई थाहा छ नि त भनेको। Okay, Wir sprechen in der Wohnung nicht nur Deutsch, sondern oft auch Englisch miteinander. हामी एकअर्कामा अपार्टमेन्टमा चाहिँ जर्मन मात्र होइन इङ्ग्लिस पनि बोल्छौँ। Manchmal ist das einfacher, कहिलेकाहीँ चाहिँ एकदम सजिलो हुन्छ। Aber mich stört das ein bisschen, तर मलाई चाहिँ त्यो कुराले अलिकति डिस्टर्ब गर्छ। Ich möchte dieses Jahr möglichst viel Deutsch lernen. म चाहिँ यो वर्ष एकदम धेरै जर्मन सिक्न चाहन्छु। Und weißt du, अनि तिमीलाई थाहा छ, was mir am meisten Spaß macht, मलाई चाहिँ के कुराले एकदम ह्याप्पी Spaß गराउँछ? Der Literaturkurs, okay? Literaturkurs, okay? Literaturkursले चाहिँ उसलाई के गराउँछ त? एकदम Spaß गराउँछ। Der Dozent Herr Hahn, Dozent भनेको Lehrer, okay? युनिभर्सिटीतिर लेरलाई Dozent भन्छ। Herr Hahn ist ein total witziger Typ, okay, funny type हो। Den müsstest du mal erleben, उसलाई पनि तिमीले चाहिँ परिचय गर्नुपर्छ भन्न खोजेको। Ich freue mich auf deinen Besuch im März. म चाहिँ एकदम खुसी छु मार्चमा तिमीले मलाई भिजिट गर्नेछौ। Dann zeige ich dir die Stadt, अनि म तिमीलाई त्यो सिटी देखाउनेछु। Und an einem Nachmittag fahren wir an die Ostsee, अनि Nachmittag चाहिँ हामी Ostsee जानेछौँ। Da ist es total schön, त्यहाँ एकदमै राम्रो छ। Du kannst dann bei Mario schlafen, तिमी मारियोकोमा सुत्न सक्छौ। Das ist der Italiener, ऊ चाहिँ इटालियन हो। Der neben mir wohnt, जो चाहिँ मेरो छेउमा wohnen गर्छ। Er ist einverstanden, उसलाई चाहिँ यो कुरामा ओके छ। Denn er fährt in den Ferien nach Hause, ऊ चाहिँ त्यो फेरियनमा घर जाने भएको कारणले कहाँ त जाने त? Nach genau. Schreib mir bald, मलाई चाहिँ लेख। Bis dann, Gülcan. Okay, so हामीले टेक्स्ट पढ्यो। अब जाने भनेको तल क्वेसनमा। जो der Gülcan sagt über ihr Leben in Hamburg. Gülcan भने के हो? यो चिठी लेख्ने मान्छे। कसरी थाहा पाउने? लास्टमा नाम छ। ओके, पठाउनेको नाम जहिले पनि लास्टमा हुन्छ। जो Gülcan sagt, गुलकानले भन्छन्, के भन्छन्? Über ihr Leben in Hamburg, उसको आफ्नो लाइफको बारेमा हाम्बर्गमा। Das Studium wie in ihrem Heimatland ist oder im Alltag eines wie zu Hause ist oder im Moment vieles Neues für sie ist. के हुन्छ त अब? अब ऊ नयाँ ठाउँमा आएको हाम्बर्ग भनेपछि उसले के भनेको थियो त? Im Moment vieles neu für sie ist हुनु पर्यो। ओके, किनभने ऊ भर्खरै आएको, उसको लागि सबै नयाँ हो। ओके, त्यही कुरा लेखेको थियो। अब जस्तै 12मा जाऊँ, the student group hat, है, त्यो स्टुडेन्ट ग्रुपले चाहिँ के गर्यो त अब? Den Neue die Hochschule gezeigt, für die neuen Studenten eine Stadtführung gemacht, Gülcan andere ausländische Studenten vorgestellt. के हुने भयो त? उनीहरूले के राखेको थियो त? विदेशीहरूको लागि चाहिँ welcome party राखेको थियो। त्यो welcome पार्टीमा के गर्नु पर्यो त? Gülcan anderen ausländischen Studenten vorgestellt, okay, vorstellen गर्नु पर्यो। ओके, यो पनि सी नै मिल्छ। सो त्यस्तै गरी छ in der Wohnung kochen alle zusammen अथवा kocht Gülcan immer für alle भनेकै छैन, kocht jeder einmal für die anderen, होइन त? अब के हो त? Genau, kocht jeder einmal für die andere, होइन त? यहाँ हामीले के पढाएको थियो? Immer am Freitag, hier, immer freitags kocht einer von uns etwas aus seinem Land und wir essen miteinander. Okay, भनेपछि हाम्रो kocht jeder einmal für andere. Okay, एकचोटि चाहिँ सबले अरूको लागि पनि पकाउने भनेपछि 12को यो मिस्टेक मैले यहाँ मिस्टेक लागेको छु। Der Studentengruppen hat den neuen die Hochschule gezeigt. Okay, नयाँहरूलाई चाहिँ Hochschule, Hochschule भनेको युनिभर्सिटी। ओके, माथि Universität भन्यो, यहाँ Hochschule भन्यो, त्यो पनि युनिभर्सिटी नै भनेर बुझौँ। ओके, तर त्यसको डिफरेन्ट चाहिँ छ, तर बुझ्दाखेरि युनिभर्सिटी नै भनेर बुझ्दा प्रब्लम हुँदैन, किनभने उनीहरूले पहिले भनेको थियो है welcome party गराउने, welcome party गराएर Sie haben die Uni gezeigt, उनीहरूले के गराएको थियो त? Welcome party गराएर हामीलाई युनिभर्सिटी देखाइएका थिए भनेपछि हामीले पनि यहाँ के भन्नु पर्यो? देखाइएकै थियो भन्नु पर्यो नि त। Gezeigt, Uni gezeigtको साटो यिनीहरूले Hochschule gezeigt भने हेर्नु है, त्यसरी झुक्काउँछ। जस्तै 14 नम्बरमा जाऊँ। Gülcan ist es wichtig। गुलखानको लागि चाहिँ के इम्पोर्टेन्ट थियो रे? इङ्ग्लिस टु üben हो त? होइन नि, जर्मनमा आएर पढेपछि इङ्ग्लिस इम्पोर्टेन्ट हो त उसलाई? होइन है। Deutsch zu sprechen उसले कहाँ भनेको थियो? यहाँ माथि हेरौँ। Genau, wir sprechen nicht nur Deutsch, sondern oft auch Englisch, aber manchmal ist das einfacher, aber mich stört das ein bisschen. Ich möchte dieses Jahr möglichst viel Deutsch lernen. Okay? Viel Deutsch lernen. Also, Gülcan ist es wichtig, Deutsch zu sprechen. So, im März, अब मार्चमा हेरौँ। Im März भने कहिले? यहाँ कतै थियो त हामीले März? जो im März यहाँ आयो होइन त। अब यसको अगाडिबाट पढौँ। त्यसमा Ich freue mich auf deinen Besuch im März भनेपछि März हेर्नु पर्यो। Im März besuchen Sie Mario zu Hause. Machen Sonja und Gülcan Urlaub am Meer. Übernachtet Sonja in Marios Zimmer. के भनेको थियो त? Dann zeige ich dir Stadt und an einem Nachmittag fahren wir an die Ostsee. Ostseema जानेछौँ। Da ist es total schön. Du kannst dann bei Mario schlafen. Okay? Im März besuchen Sie Mario zu Hause. Oder? Im März besuchen Sie Mario zu Hause? Keine Ahnung. Das geht gar nicht. Okay? अर्को छ Machen Sonja und Gülcan Urlaub am Meer. Urlaub गर्ने त कुरै गरे छैन जोन्या र गुलखानले am Meerमा भनेको छैन। ओके? Übernachtet Sonja in Marios Zimmer. अब जोन्या भनेको को हो त हेरौँ न। अब हामीले अहिलेसम्म पढ्यो जोन्या भने ओहो यसले चिठी त जोन्यालाई पो लेखेर रहेछ त होइन त। भनेपछि जोन्याले चाहिँ भिजिट गर्दै रहेछ म्याचमा। Ich freue mich auf deinen Besuch im März. अनि म्याचमा चाहिँ ऊ कहाँ बस्दै रहेछ त? कसकोमा? मारियोकोमा schlafen गर्न सक्छस् भनेको छ। Du kannst dann bei Mario schlafen. Okay? भनेपछि Übernachtet Sonja in Marios Zimmer. Okay? किन त मारियोस त्यति बेला Urlaub जान्छ। के भनेको छ त यहाँ? Das ist der Italiener, त्यो ऊ इटालियन हो जो चाहिँ मेरो छेउमा बस्छ। Er ist einverstanden, उसलाई चाहिँ ओके छ, किनकि er fährt in den Ferien nach Hause. कहाँ त? Genau, के अरे गेनुवा, गेनुवा भने कहाँ? I don't know. Okay, so यसरी हामीले क्वेसनको एन्सर गर्न सकिन्छ। I hope यो कुराहरू तपाईँले राम्रोसँग बुझ्नुभयो। नबुझे फेरि मेसेज गर्नुहोला, बाँकी कुरो पछि गरौँला। Thank you so much.